जुन दिन किसानले आफ्नो लागि मात्र खेती गर्छ नि, त्यो दिन सारा दुनियाँ भोकै मर्नुपर्छ भनिन्छ। र अहिले चाहिँ वैदेशिक रोजगारी अनि त्यहाँबाट यो जङ्गली जनावरको प्रकोप, बाँदर लगायतका विभिन्न कारणले गर्दाखेरि खेतीपाती पनि गाउँघरमा धेरै हराउँदै गयो। जो युवा जनशक्ति छन् उनीहरू बाध्यात्मक अवस्थामा वैदेशिक रोजगारीमा गइरहेका छन् र जेनतेन हाम्रो ठाउँमा चाहिँ खेती गरिँदैछ र यो परम्परागत रूपमा गरिने मकै बाली चाहिँ यसलाई हाम्रो ठाउँमा कि दोहोऱ्याउने काम गरिँदैछ। गोरुले जोतेर दोहोऱ्याइन्छ र गोरुले जोत्ने कुरा पनि यो कस्तो छ भनेदेखि जुन ठाउँको माटो खुकुलो प्रकृतिको छ त्यो ठाउँमा चाहिँ कोदालाले खनेर मकै दोहोऱ्याइन्छ। र किनभनेदेखि गोरु लगाएर जोत्दाखेरि त्यो मकै लडेर नउठ्ने हुँदो रहेछ। र अब जुन ठाउँको माटो अलिकति चिम्टिया, अलिकति कडा किसिमको छ, यो जुन हाम्रो बेसी साइज यो र अलिक चिम्टिया माटो, कडा माटो भएको ठाउँमा चाहिँ यसरी गोरुले जोतेर दोहोऱ्याउने काम हुन्छ। र ज्यानत्यान अहिलेसम्म चाहिँ मकै खेती जङ्गली जनावरबाट खेद्दै ओर्दै नै काम चल्दैछ र आगामी दिनमा अब के हुन्छ भन्ने अझै समस्याकै रूपमा रहेको छ। मकै बाली चाहिँ यो सालको यस्तै यस्तै लगातार रूपमा धेरै पानी परेको कारणले गर्दाखेरि मकै दोहोऱ्याउन पनि गोड्न पनि समस्या भइरहेछ। यो सालको मकै बाली चाहिँ यस्तै यस्तै रहेको छ र यो परम्परागत रूपमा गर्ने खेती मकै बालीमा चाहिँ विभिन्न किसिमका किराको प्रकोप, बिउ नपाउनु, मल नपाउनु, बिउ पनि हाम्रो पुरानो बिउ अहिले धेरै मासिएर जानु, यसरी किराले गुबामा किरो लाग्ने रोगहरू आउनु, यस्ता विभिन्न समस्याको कारणले गर्दाखेरि यो खेती गर्ने पनि धेरै समस्या भइरहेछ। अहिलेको मकै दोहोऱ्याउने काम चाहिँ यस्तै यस्तै एकजना दोहोऱ्याउने एकजना उठाउने गर्नुपर्ने हुन्छ।